So this is new road starting. आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ अनि हामी आज कतै जाँदैछौँ। सबै प्याकिङहरू भइसकेको छ, सबैजना रेडी छ। तर आजको प्रोग्रामको बारेमा कसले भन्छ? कोपिलाले भन्छ।
हेलो, आज चाहिँ हामी कफी घरदेखि चाहिँ फार्म भिजिट जाँदैछौँ।
ओके, अनि
आजको हाम्रो फार्म भिजिट चाहिँ धितालमा, हेम्जाभन्दा थोरै भित्र अनि अलिकति माथि होला, अफ रोड छ होला। Let's see what will happen.
Okay, so let's go है त, जाम है।
बाई।
बाई बाई ल, बाई बाई।
ए बाई बाई।
हजुर, टाढै हो।
दाइ पनि आएको के, यो चाहिँ हाल्नै पर्छ है। अब दाइलाई गर्मी लागेको छ, मलाई जाडो लागेको छ।
Have a safe journey to me.
Have a safe journey होइन। टाटा।
Bye bye. यता अनमोल भाइ छ, के हो तिम्रो हातमा?
यो हाम्रो यो जुस हो।
यो चाहिँ हाम्रो गाडी हो। अनि अब हामी we are all set to go. ल, हामी कता आइपुग्यौँ गाइज?
हामी चाहिँ यो हेम्जा भन्छ यो ठाउँलाई। हामी चाहिँ अहिले हेम्जा आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँ रिफिल गर्न लाग्यो। अब चाहिँ हामी लगभग 1 घन्टामा चाहिँ हामी धिताल पुगिन्छौँ है गाइज।
त्यही नै हो, एभ्री डे नर्मली अब सिटी एरियामा बस्ने भएपछि धेरै नै हेक्टिक हुन्छ। You need to take a break. अनि हामीले चाहिँ एभ्री टाइम सो बरिस्ता ट्रेनिङ गर्दाखेरि चाहिँ यस्तो ब्रेकहरू लिइराखेको हुन्छ, सो that bonding पनि राम्रो होस्। Let's hope the journey goes well.
Please subscribe channel guys.
कति हो भाडा?
Please subscribe our channel, please. I'll give it to the
1000।
डर लाग्यो my lord. जाडो एकदमै भयो है, जाडो एकदमै भयो। गीतको भाइब्समा हामी
बबाल हानिरहेछ होइन?
बेलुका बेलुका गएर ट्याक्क चिसो चिसोमा गएर खाना खानुपर्छ, साग र भात दबाउने हो मासु।
ओए कसम यार,
र गाइज है, हामी चाहिँ अहिले चाहिँ धिताल गाउँको लागि उकालो लाग्दैछौँ र एकदम एडभेन्चर के पुरै एडभेन्चर फिल गरे जस्तो भइरहेछ क्या हामीलाई चाहिँ। जिपको माथि बसेर अब्बुई मलाई धानुमै
जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी
यो जिन्दगानी,
यो जिन्दगानी यो जिन्दगानी इपिक इपिक
यो जिन्दगानी।
अर्को अर्को ल नेपथ्यको ए के हो
देउराली डाँडा उसुर कुहिरो। सो हामी on the way to Dhital बिच बाटोमा छौँ अनि छतमा रमाइलो भइरहेछ। अनि एभ्री बारिस्ता ट्रेनिङ सेसनमा हामीले यो मोमेन्टको लागि we always dream for this moment.
Oh set sir, उता देखाउनु उता।
अनि एभ्री टाइममा चाहिँ दामी दामी मोमेन्ट्सहरू क्रिएट गर्नको लागि we live for this kind of things होइन, because life is all about creating memories.
यता
अनि finally we are making it. Excited excited, कडा कडा।
रमाइलो हो नि त फेरि यहाँ फेरि गाइसहरूले फेरि यति थोरै बोल्न आयो, फेरि यति थोरै छैन नि गाइस, चलाउने छ नि फेरि।
अनि ए ल ल। एन्ड अब चाहिँ पालो असिमको बन्जी जम्प गर्ने। रेडी?
गाइस, मलाई चाहिँ एकदम डर लागिरहेको छ, त्यही पनि अब बाध्यता।
Okay, 3 2 1 bungee. ल thank you दाइ। ल
सेनिटाइजर एकदम अनिवार्य छ।
दामी दामी, हस् thank you. Okay ल केही बोलौँ केही बोलौँ guys।
Thank you.
Thank you.
Welcome.
Thank you for
कुन देशबाट आएको र? खतरा बोल।
welcome.
Welcome, thank you.
And we are, this is fire and
ल यता चाहिँ हाम्रो दुईजना मनिष, ऊ पनि मनिष, ऊ पनि मनिष। ल गाइस केही भनिदिउँ।
केही भन्दिनँ, एकदम रमाइलो भयो आउँदाखेरि, अनि सबै राम्रै भइरहेको छ। अब सबै प्रिपेरेसनमा छन्, न्यानो न्यानो चिसो चिसो,
ओके, अर्को मनिष।
एकदम चिसो चिसो भइरहेछ, रमाइलो भइरहेछ। भर्खरै आएको हामी पनि
Okay.
अनि यहाँबाट यस्तो खानालाई मकै आइरहेछ, अब मकै खाने, चिया खाने।
मकै बनिरहेछ।
Oh wow, this is organic.
Welcome drinks and
This is not organic coffee, organic मकै।
organic chai, chai ले लो।
सो यस्तो छ माहौल चाहिँ, रमाइलो हुँदैछ। अब एकछिनमा चाहिँ हामीले म्यारिनेट गर्छौँ, बार्बिक्यू सुरु हुन्छ अनि रमाइलो प्रोग्राम बल्ल स्टार्ट हुँदैछ है।
स्टिम मिल्कको यादमा फ्राइड राइस पनि खाँदैछु, डल्ली दिदीलाई सम्झी यो गीत मैले गाउँदैछु।
आँटो बिग्रिराख्यो।
तिमी बिनाको एक्सप्रेसो
Oh my lord!
हो मेरो जीवन। गाइस तिमीहरूलाई एउटा कुरा थाहा कि थाहा छैन? के गाइस? मिजो
ए मिच
One espresso a day keeps your nindra away.
ओए उसले बनाएको यो, म लेखेर राखेको छु कि।
मैले बनाएको।
Oh wow.
Thank you.
A wow.
Hello everyone.
ल
हाम्रो यहाँ चाहिँ होइन, हाम्रो सर चाहिँ बारिस्ता मात्रै नभइकन चिफ पनि हुनुहुन्छ। हेलो सर, कस्तो भइरहेको छ नि हजुरको तयारी?
हेलो, खतरा भइरहेछ। अब दामी कफी मात्रै होइन, आज दामी बार्बिक्यू पनि खुलाउनुपर्छ हाम्रो स्टुडेन्टहरूलाई होइन, रमाइलो गर्नुपर्छ मोमेन्ट चाहिँ।
त्यही त हो,
त्यही हो। तिमीलाई पनि चस्मा लगाएर दामी देखेछ, देखाउन आफूलाई
हो र म ल है सरको कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट।
रेकर्ड चाहिँ जे पाइ त्यही गरेछ, तर उस नगर्नु होला है, एकदम
भन्नु होला
लुकी चोरी लाएको माया बिर्दिन भन्नु होला, हिमाल चुरी पल्लोपट्टि च्याङच्याङ गर्ने खोला।
टिङ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन बने सानानी हुँदै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
Alright, good morning. हामी चाहिँ अहिले रातको प्रोग्राम सकेर अहिले चाहिँ हामी सबैजना चाहिँ उठेर चाहिँ सनबाथ लिँदैछ सबैजनाले। सबैजना आफ्नो आफ्नो पारामा हुनुहुन्छ रमाइलो गर्दै।
म त साबुन सबै लगाएको है।
अनि हामीसँग चाहिँ यता होमस्टेको दाई हुनुहुन्छ।
नमस्कार।
अनि दाईसँग चाहिँ मेरो अलरेडी भेट भइसकेको थियो। अनि त्यसपछि हाम्रो चाहिँ दाईसँगको एउटा भिडियो पनि छ, म तल लिङ्कमा राखिदिन्छु, त्यहाँ दाईले सबै होमस्टेको बारेमा भन्नुभएको छ होइन। अनि हामी चाहिँ this is for the second time होइन, त्यही त नि, त्यो पनि म राखिदिन्छु, त्यो पनि हेर्नु होला ल।
मैले पहिले हेरिसकेँ आज। ल अहिले पनि
यता हाम्रो बहिनी नै हुनुहुन्छ, हेलो भनिदिनु।
Thank hello.
ल हिजो मिठो मिठो खुलाएकोमा thank you है।
Welcome.
आमा बाबु के हो तिम्रो नाम? हजुर प्रसन्न पौडेल हो। ल बुम गरिदियो, बुम। ओके, भर्खरै मिठो कफी चाहिँ हामीले खायौँ हाम्रो बारिस्ता अञ्जनाको हातबाट। Anjana, thank you for दामी कफी। अनि this is what I actually want to do होइन। हामीले चाहिँ जता गए पनि कफी चाहिँ नर्मली हामीले बोकेर जान्छौँ, किनकि we love coffee. अनि कफीले गर्दा चाहिँ we all are together होइन। अनि टकिङ अबाउट हिजो पनि कस्तो भयो भने हिजो एकदमै रमाइलो भयो, प्रोडक्टिभ भयो, अनि एकअर्कासँगको बोन्डिङ नै राम्रो गराउन चाहिँ आएको हो हामी यहाँ। अनि त्यो मोटिभ चाहिँ एकदमै सक्सेस हुँदा चाहिँ एकदमै ह्याप्पी छौँ। अनि स्टिल the दिन चाहिँ अगाडि जानै छ। हामी कता जाँदै ल भनिदिनु?
अब हामी कफी हेर्न गइरहेको छौँ।
हजुर,
हामी बसेको होमस्टेको दाइको अलिकति कफीहरू छ अरे तल, त्यसैको लागि तल जाँदैछौँ हामी।
ओके ओके डन ल।
यहाँ सबै कफी थियो, यहाँ छैन अब।
के भएर मऱ्यो त है त्यसरी है?
के हो के हो? ए यहाँ अब जस्तै यहाँ खाल्टो छ नि, यहाँ कफी लाएको थिएँ कि मैले, ए मरेछ नि, एउटा दुइटा बचे जस्तो लाग्थ्यो।
सो हाम्रो दाइले चाहिँ यतापट्टि कफीहरू रोप्नु भएको रहेछ। अनि अब कफीलाई चाहिँ वेदर पनि राम्रो चाहिन्छ, प्रोपर क्लाइमेट, अनि त्यो नभएको कारणले चाहिँ कफी चाहिँ राम्ररी नउम्रेको रहेछ यहाँ चाहिँ। अनि that's a bad news. अनि एट the same time राम्रो सिकाइ पनि हो, फार्ममा हामीले नर्मली सिक्नुपर्ने कुराहरू, देख्नुपर्ने कुराहरू त्यो पनि हो होइन। यता हेर त मनिष स्क्वायर, उनीहरू दुईजनै मनिष स्क्वायर। अनि हिजोको रातले गर्दा चाहिँ उनीहरू दुईजना मिजु पनि भइसक्यो होइन।
We are brothers.
या
सबैले गाऊ है। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ।
ल ग्रुप फोटो खिचौँ भने जाऊँ अब है।
के अरे सुन्नु न, राम्रो लाग्यो भने सम्पूर्ण साथीहरूलाई सेयर गर्नुहोस्, नराम्रो लाग्यो भने हामीलाई सेयर गर्नुहोस् है।
हो ओ कडा कडा है, दामी दामी भन्दैन दाइले। अनि इप्पी के लास्ट दामी के। ल यहाँ चाहिँ उभिहालौँ न, ल जाऊँ जाउँ ग्रुप फोटो।
एकदमै रमाइलो भयो होइन, अब
हजुर
धुलै धुलो पनि भयो होइन।
एपिक भयो, एपिक रमाइलो भयो।
प्लिज है,
सबैजनाले चाहिँ यो भ्लगलाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है प्लिज है।
कमेन्ट गर्न पनि नबिर्सिनु होला।
ल है ल
कमेन्ट भन्दा पनि सब्सक्राइब चाहिँ चाहियो है।
ल
इपिक है, एकदम इपिक
भान्जा
साथमा लाइक पनि सबैको
लाइक पनि
इपिक है।
कम्बिनेसन सबै गरिदिनु पऱ्यो है फेरि यहाँ प्लिज पारामा। अब के गरे
मेरो लागि चाहिँ कमेन्ट है प्लिज।
एकदम रमाइलो भयो।
के भन्नु?
प्लिज Everyone subscribe, like and comment please.
Please है।
प्लिज है।
ल भन कि लास्टमा।
म त एकदम टायर्ड फिल भइरह, त्यसरी म केही बोल्न सक्दिनँ।
अनमोल
Best trip ever.
ओए है। ल लास्टमा एकचोटि प्लिज है भन त अनि सक्दैन।
हजुर होइन, प्लिज सब्सक्राइब चाहिँ प्लिज चाहियो है।
ल बाई बाई।